माननीय सदस्यहरू, कोशी प्रदेश सभामा तत्काल कायम रहनुभएका जम्मा 93 जना प्रदेश सभा सदस्यहरूमध्ये आजको मत विभाजन कार्यमा उपस्थित मान्य सदस्यहरूको जम्मा सङ्ख्या 62 रहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, उल्लेखित उपस्थित मान्य सदस्यहरूमध्ये कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 57 मत प्राप्त भएको छ। त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त भएको छ र प्रस्तावको पक्ष विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा जम्मा 5 मत प्राप्त भएको छ। 5 मत प्राप्त भएको छ। सोही बेहोरा म यो सम्माननीय सदनमा जानकारी गराउँछु। मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 57 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।
अदालतमा यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट र यसको सुनवाई पनि 9 गते हुने सर्वोच्चबाट जानकारी पनि हामीले पाएको हुँदाखेरि र खास गरिकन अहिले यो मुद्दा सरकार निर्माणको मुद्दा सर्वोच्चमा विचाराधीन भएको कारणबाट चाहिँ नेपाली कांग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि चाहिँ एउटा क्वेसन्स खडा गरेको छ। यो वैधानिकतालाई स्वीकार नगरेको अवस्था नेपाली कांग्रेस पार्टीको रहेको हुँदाखेरि हामीले आग्रह अनुरोध गऱ्यौँ सभामुखज्यू मार्फत कि यो 9 गतेको फैसला पछाडि यो बैठकको आह्वान होस्, बैठक बोलाइयोस्, विश्वास मत दिने काम गरियोस्। त्यसपछि अदालतको निर्णय जे आउँछ अदालतको निर्णयलाई हामीले स्वीकार गरेर भोलि हिक्मत कार्कीजीको सरकारलाई नै अदालतले मान्यता दियो भने हामी विश्वास मत पनि दिएर जाने भन्ने हाम्रो छलफल, हाम्रो सरसल्लाह हुँदाहुँदै पनि अब चाहिँ नेपाली कांग्रेस संसदीय दलको चाहिँ केन्द्रीय निर्देशन अनुसार, केन्द्रको परामर्श अनुसार, केन्द्रीय नेताहरूको सल्लाह अनुसार चाहिँ यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट चाहिँ हामी यो बैठक बहिष्कार पनि होइन, यो बैठकलाई हाम्रो विरोध पनि होइन, तर सर्वोच्चको फैसला नआउन्जेलसम्म हामी यसलाई अस्वीकार गरेर जाने भन्ने हाम्रो निर्णय भएको छ। त्यही निर्णय हामीले चाहिँ केन्द्र सभामुख मार्फत प्रदेश सभामा जानकारी गराएका छौँ। हाम्रो विरोध पनि होइन, हाम्रो एउटा चाहिँ नेपाली कांग्रेस जहिले पनि कानुनी राज्यको मूल्य र मान्यतालाई आत्मसात गरी हिँड्ने पार्टी हो, होइन। हामीले हिजोको दिनमा तिता मिठा जस्ता सुकै परिस्थिति यो कोशी प्रदेशभित्र हामीले भोग्नु परेको भए तापनि अदालतको निर्णयलाई हामीले मानेर आएका छौँ। त्यसैले अहिले सम्मानित अदालतले अहिलेको सरकारको अस्तित्वलाई हो के यो वैधानिक छ या छैन भन्ने कुरा पनि अदालतले छोएको छैन। र अहिले पूर्व मुख्यमन्त्री भनौँ या मुख्यमन्त्री भनौँ, मुख्यमन्त्री मै हुँ भनेर उहाँले दाबी गरिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब यो कन्ट्रोभर्सीमा बस्नुभन्दा हामीले चाहिँ यसलाई चाहिँ अहिले यो सर्वोच्चको फैसला नआउन्जेलसम्मको लागि चाहिँ नेपाली कांग्रेस चाहिँ अब सदनबाट हुने सबै गतिविधिमा चाहिँ हामी चाहिँ यसलाई अस्वीकार गरेर बस्ने, विरोध पनि होइन, बहिष्कार पनि, अस्वीकार गरेर बस्ने।